दर्शकवृन्द, यी हुन् 26 वर्षीय कविन्द्रराज पुरी उर्फ एन्थोनी सिन्स। हेटौँडा घर भएर हाल भक्तपुर बस्ने एन्थोनीलाई झट्ट हेर्दा कुनै गम्भीर रोग लागे जस्तो देखिन्छ। उनको हातभरि गाठागुठी तथा जिब्रो पनि दुई टुक्रा परेको छ। तर वास्तवमा उनले यो हुलिया आफ्नो सोखले बनाएका हुन्। पेसाले बडी मोडिफिकेसन आर्टिस्ट एन्थोनीले गोप्य अङ्गदेखि शरीरका विभिन्न भागमा ट्याटु समेत हानेका छन्।
ए यो त पागल हो साले खाते यसरी भन्छ क्या मान्छेहरूले। त्यो अलिकति नर्मल भएन कि। अब अरूले चाहिँ त्यो आफ्नो पुरै सर्जरी गरेर जेन्डरै चेन्ज गर्दा पनि केही फरक परेन। अनि हामीले चाहिँ एउटा केही चिजहरू डिजाइन बनाएर केही मोडिफाई गर्दाखेरि चाहिँ ओए भनेर दुनियाँ गाली गर्ने कि।
तपाईँको हातमा अलिकता यो त्यसलाई के भन्छ सर ठ्याक्क यो?
यसलाई सिलिकन इम्प्लान्ट भन्छ।
हजुर।
जस्तै यो हाम्रो स्किनको लेयरको भित्र हुन्छ होइन, यसलाई चाहिँ सिलिकन इम्प्लान्ट भन्छ।
हजुर।
अब जस छाला उठाइन्छ कि यो सिलिकन हालेर चाहिँ।
भित्र चाहिँ के के हालेको छ खास चाहिँ तपाईँ?
यसमा चाहिँ अब तपाईँको गर्दाखेरि चाहिँ अब एक डेढ महिना चाहिँ अलिकति पेनै हुन्छ त्यो हिलिङ प्रोसेसमा।
दुख्दैन सर तपाईँलाई? हजुर।
अनि त्यसपछि त्यो हिलिङ प्रोसेस सकिसकेपछि चाहिँ अब तपाईँको मजाले बस्दै आउँछ छालाको माथि अनि उठ्छ कि यो। पहिला चाहिँ यो स्वेलिङ हुन्छ होइन, तर बिस्तारै बिस्तारै चाहिँ बस्दै आउँछ, बानी परिसक्यो अहिले त, दुख्न दुख्दैन अब।
जस्तो तपाईँको शरीरभरि ट्याटु छ, तपाईँको पनि छ, तपाईँको पनि छ होइन? अब तपाईँ त ट्याटु आर्टिस्ट होइन, दुख्दैन तपाईँलाई यत्रो यो शरीरभरि ट्याटु हान्दाखेरि?
अब दुख्ने भन्दा पनि यस्तो हो, अब केही चिज आफूलाई चाहिरहेको छ भने त अफकोर्स त्यो चिजको लागि त्यो पेन वर्थ it नै हुन्छ नि त होइन।
हजुर।
सो त्यस्तो साह्रो दुख्दैन, हल्का फुल्का मात्र हो।
हजुर। जस्तो तपाईँको आँखामा पनि ट्याटु हान्नु भएको छ, शरीरभरि त ट्याटु नै ट्याटु छ, आँखामा पनि ट्याटु, यो यस्तो संवेदनशील क्षेत्रमा कसरी हान्न सफल हुनुभयो तपाईँ ट्याटु?
मैले अघि नै भने जस्तै हो होइन, अब केही चिजमा चाहिँ अब आफूलाई एकदम इन्ट्रेस्ट छ भने त्यो चिजको लागि चाहिँ रिस्क लिनलाई चाहिँ पछि हटिँदैन रहेछ। अनि मेरो एक्सपिरियन्समा पनि त्यस्तै नै छ। अब फर्स्टमा चाहिँ एउटा गरेको मैले, अनि त्यसपछिबाट चाहिँ अर्को गरेको, अनि फेरि रिसेन्टली लास्ट टाइम पनि एकचोटि गरेँ। अनि यो चिजहरूबाट चाहिँ मैले अब आफूले चाहेको कुराहरू पुरा भइरहेछ नि त, अनि रिस्क लिनलाई चाहिँ it's okay for me.
जस्तो आँखामा कसरी हानियो तपाईँको ट्याटु? किनकि शरीरभन्दा त आँखा त निकै संवेदनशील अङ्ग हो नि त होइन? वान मिस गेम फिनिस भन्छन् नि, हो त्यस्तो टाइपको। तपाईँलाई चाहिँ कसरी यो चाहिँ सोच आयो आँखामै हानौँ भन्ने, ठ्याक्कै बताइदिनुहोस् त।
यस्तो हो, मलाई अलि डार्क थिमहरू पहिल्यैदेखिबाट एकदमै म इन्ट्रेस्टेड छु त्यसमा। अनि लाइक डिमन्सहरूको आइजहरू यस्तो अलिक ब्ल्याक डार्कमा हुन्छ नि त, अनि त्यो पहिल्यैदेखिबाट नै यो ट्याटुको लाइनमा छिर्नुभन्दा अगाडिदेखिबाट नै मलाई चाहिँ यो चिजहरूमा एकदम इन्ट्रेस्ट थियो। अनि मलाई गर्नु थियो, अनि म बाहिर सोचिरहेको थिएँ बाहिर नै गर्छु भनेर, तर होपफुली नेपालमै आर्टिस्ट भेटिनु भयो, अनि भाइले गरिरहेको रहेछ। अनि हुन्छ नि त, हजुर, मोडिफिकेसन आर्टिस्ट उही नै हो।
ए उहाँले नै हान्नु भएको हो आँखामा?
अनि मैले सोचेको थिइनँ नेपालमा चाहिँ पोसिबल हुन्छ भन्नुको लागि, तर जस नेपालमै पोसिबल भयो। जस पहिल्यैदेखिबाट मेरो बकेट लिस्टमा थियो भनौँ न यो चिजहरू गर्नुको लागि चाहिँ।
जस्तो अब तपाईँले आँखामा उहाँलाई अरूलाई पनि हान्नु भएको थियो कि उहाँबाटै सुरु गर्नुभयो आँखामा ट्याटु चाहिँ?
उहाँभन्दा अगाडि पनि मेलकै हाने हो होइन। अनि नेपालको फर्स्ट लेडी चाहिँ उहाँ नै हो आँखामा ट्याटु हान्ने। अनि लाइक अब यो आइबल ट्याटुहरूमा मैले इन्डियाको पनि फर्स्ट लेडीको पनि आइबल ट्याटु मैले हाने हो, अनि श्रीलङ्काको फर्स्ट म्यानको पनि आइबल ट्याटु मैले नै हाने हो होइन। आइबल ट्याटु चाहिँ गरिन्छ अब यो प्रोसेसहरूमा चाहिँ अब उहाँकै नेपालमा चाहिँ फर्स्ट उहाँ नै हो।
फर्स्ट उहाँ नै हो है?
हजुर, लेडिजमा फर्स्ट उहाँ नै हो।
हजुर। जस्तो तपाईँले यस्तो रिस्क काम गरिराख्नु भएको छ, कहाँ सिक्नु भएको थियो तपाईँले यो?
यो तपाईँको अब मैले चाहिँ कस्तो भन्दाखेरि अब पहिल्यैदेखि कन्ट्याक्टमा मेक्सिकोको एउटा आर्टिस्ट थियो कि, उसँग चाहिँ पहिल्यैदेखि कन्ट्याक्ट हुन्थ्यो। अनि ऊ चाहिँ यहाँ नेपाल आउँदाखेरि चाहिँ मलाई कोर्स दिएर गएको हो उहाँ चाहिँ, अनि उहाँकै थ्रुबाट मैले सिकेको हो।
हजुर।
मेक्सिकन आर्टिस्ट हो उहाँ पनि, बडी मोडिफिकेसनै आर्टिस्ट हो।
जस्तो तपाईँको अनुहारमा पनि ट्याटु छ, अब मान्छे शरीरमा ट्याटु हान्थ्यो तर तपाईँले अनुहारमा पनि हान्नु भएको छ, आँखामा हान्नु भएको छ, जिब्रो पनि छेड्नु भएको छ दुवैजनाले। अलिकति दर्शकलाई देखाइदिनुहोस् न तपाईँको त्यो जिब्रो छेडेको छ नि।
जिब्रो पनि गिजाम पनि छ।
गिजामा पनि हान्नुभयो है?
हजुर।
त्यो जिब्रो चाहिँ आफै छेड्नु भयो भन्ने हामीले सुन्यौँ केही समय अगाडि, यो सत्य हो?
हजुर, यो छेडेको होइन, काटेको हो। हजुर यो मैले आफै काटेको हो, मैले आफैले काटेको हो।
कसरी काट्नुभयो त्यो?
लाइक अब त्यतिखेर चाहिँ अब यो धेरै भइसक्यो जिब्रो काटेको पनि मैले। अनि यो बारेमा चाहिँ मैले सिकिसकेको थिएँ कि, तर मलाई चाहिँ त्यो के मलाई केही बडी मोडिफिकेसन गर्नु छ भने म आफैले गर्छु कि भन्ने त्यो धारणाले हिँडेको मान्छे म होइन। अनि मैले चाहिँ जो घरमै गरेको, मैले आफै माइसेल्फै मैले गरेको होइन। तर त्यतिखेर चाहिँ जे होस् गाह्रो चाहिँ हुन्छ, अब एक्साइटेड भएपछि त्यो गाह्रोहरू झेल्न त कुनै गाह्रो पर्दैन नि त।
पीडा भएन सर? खाना खाँदाखेरि त त्यस्तो दुख्ने धेरै समस्या झेल्नुभयो होला है तपाईँले?
पीडा त अनि भइहाल्छ नि, पीडा त अब त्यस्तै हो, पेन त अब खप्नै पर्छ। यो बडी मोडिफिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको गर्ने बेलामा अब तपाईँको त्यो नदुख्ने केही पेन किलरहरू युज हुन्छ भने त्यो गरिसकिसकेपछि चाहिँ तपाईँको 2-3 हप्ता चाहिँ तपाईँको मर्नु नै हुन्छ क्या, त्यो सहन सकिँदैन कि होइन। अनि त्यो स्टेट पार गरिसकेपछि चाहिँ अनि बल्ल ठिक हुन्छ होइन। ट्याटु भनेको चाहिँ अब तपाईँको ट्याटु हान्दा हान्दै पेन हुन्छ होइन, हान्दा हान्दै पेन हुने हो। यो चाहिँ गर्ने बेलामा पेन हुँदैन, गरिसकेपछिको 1-1.5 घन्टापछिदेखि स्टार्ट हुन्छ पेन हुन, 2 हप्तासम्म चाहिँ त्यस्तै हो, गाह्रै पर्छ। तर जो सहने शक्ति चाहिँ हुनुपर्छ, अब पेन सहने शक्ति छैन भने चाहिँ गर्न मान्छेलाई गाह्रै पर्छ।
हजुर, तपाईँको अनुभव पनि अलिकति सुनाइदिनुहोस् न। तपाईँको पनि जिब्रो काटिएको छ होइन, छेडेको भनौँ न, काटिएकै भनौँ है।
हजुर, काटेको हो।
खास टङ स्प्लिट भन्छ मोडिफिकेसनमा चाहिँ।
हजुर।
अनि प्रोसिजर चाहिँ अलिक गाह्रो नै हुन्छ। अनि त्यो गरिसकेपछि सर्टेन टाइम चाहिँ खानुलाई भएको थिएन, अनि विक फिल हुन्थ्यो, किन भन्दा अब खानुपर्ने डाइटहरू पेल्न सक्दैन थियो। अनि 2 हप्ता जस्तो गाह्रो नै भएको थियो खानुको लागि, जुसकै भरमा मात्र बसेको थिएँ। अनि जस पेनफुल नै छ प्रोसेस चाहिँ, एकदमै गाह्रो छ।
तपाईँले पनि गिजामा पनि हान्नु भएको छ है ट्याटु?
गिजामा चाहिँ मेरो यस्तो हो, नर्मली नै हो, तर टङमा चाहिँ ट्याटु छ, टङमा ट्याटु छ अनि स्प्लिट छ।
अलिकता देखाइदिनुहोस् न दर्शकलाई। पुरै हेर्दाखेरि पनि अलिक डर लाग्ने खालको तपाईँको त्यो जिब्रो छेडिएको छ क्या।
जस
कोही डराउँदैन तपाईँलाई हेर्दा बित्तिकै, यसो हेर्छन् नि, जिब्रो पनि छेडेको छ यार, लेडिज मान्छे पुरै ट्याटु नै, यो त डन नै हो कि क्या हो भनेर केटाहरूले यसो हेर्दैन तपाईँले त्यसरी?
यस्तो हो, अब मान्छेको रियाक्सन त अफकोर्स अब कसैलाई त्यो लुक्स नै मन पर्दैन, किन भन्दा नेपाली सोसाइटी अनि अब एज अ फिमेल संस्कारी हुनुपर्छ भन्ने टाइपको हुन्छ नि त। अनि त्यो मेरो लुक्स अनुसारले चाहिँ अब मान्छेहरूलाई अलिकति डरलाग्दो देखिरहेको हुन्छ होइन। अनि कतिजनाको रियाक्सन चाहिँ लाइक नराम्रो रियाक्सन्सहरू पनि हुन्छ होइन, कसैलाई चाहिँ यो कुराहरू राम्रो पनि लाग्छ। तर अब फर मी मेरो लागि चाहिँ यही कुराहरू नै एकदमै म्याटर गर्छ नि त। अनि बाहिरको रियाक्सन्सहरू अफकोर्स नराम्रो पनि लाइक फेसमा त भन्दैन, तर लाइक सोसियल मिडिया थ्रुहरूबाट चाहिँ भनिरहेको हुन्छ, लाइफ स्पोइल गर्यो होइन, या फिर फ्युचर चाहिँ के गर्छ भन्ने टाइपको कुराहरू गरिरहेको हुन्छ। But it's fine for me, म मेरो लागि भइरहेको छ यही कुराहरू, म बाँचिरहेको छु यसरी नै। तपाईँहरू लाइक कस्तो क्वेसन्सहरू पनि आउँछ भन्दा लाइक आँखामा ट्याटु छ अनि त्यसपछि कस्तो देख्नुहुन्छ होइन, कसरी तपाईँको भिजन चाहिँ कस्तो छ, अनि स्प्लिट छ टङ, अनि कसरी खानुहुन्छ, बोल्न गाह्रो हुँदैन, अनि लाइक यो टाइपको क्वेसन्सहरू आउँछ। अनि म पनि तपाईँहरू जस्तै नर्मल नै हो है। अनि जस्ट एउटा चाहिँ मेरो आइजमा इङ्क मात्र गरेको हो होइन, स्प्लिट मात्र गरेको हो।
त्यसले अलिकता हेर्ने अलिक कलर अलिकता केही डिफ्रेन्ट देखिन्छ कि देखिँदैन?
त्यो मैले आँखाको नानीभित्र गरेको होइन नि त, सो भिजन चाहिँ एकदम क्लियर नै हुन्छ। तपाईँहरूले जस्तो देख्नुहुन्छ मैले पनि त्यस्तै नै देख्ने हो। अनि खानुको लागि पनि त्यस्तो प्रब्लम हुँदैन। त्यो फेजेसहरूमा चाहिँ जुन बेलामा भर्खर स्टार्टिङ भएको थियो त्यो टाइममा चाहिँ खानुको लागि एकदम गाह्रो भएको थियो। अनि हेल्थमा पनि प्रब्लम्सहरू, हेल्थ इस्युहरू पनि आएको थियो। बट
जस्तो मैले यहाँनिर जोडेँ, तपाईँको आँखाको नानीमा चाहिँ ट्याटु हानिएको छैन, आँखाको बाहिर त्यो सेतो भाग छ नि त्यहाँ चाहिँ त्यसमा ट्याटु छ, त्यसले गर्दाखेरि त्यो भिजनमा कुनै समस्या छैन।
भिजनमा समस्या छैन, तर प्रोसिजरमा चाहिँ यो कुराहरू चाहिँ फेरि एकदम रिस्की हो होइन। तपाईँको भिजन जान सक्छ या फिर I infect हुनसक्छ। अनि अब यसमा चाहिँ आर्टिस्ट पनि कस्तो खालको छ होइन, अब नजानेको मान्छेले त गर्नु भएन नि त आँखा जस्तो चिज। अनि सो सर्टिफाइड नै हुनुपर्छ, यसमा ट्रेनिङ नै हुनुपर्छ यो गर्नुको लागि पनि। अनि त्यो ड्युरिङ the त्यो प्रोसेस पछि पनि आफूले आफ्टर केयर पनि म्याटर गर्छ होइन। मेरो आँखालाई मैले प्रोटेक्ट गर्नु पऱ्यो नि त, अनि त्यो प्रोसेसहरू पनि छ। अनि प्लस यस आफ्टर केयर र गर्ने प्रोसेसमा चाहिँ एकदम रिस्क हुन्छ भनौँ न, एकदमै गाह्रो छ।
जस्तो अब तपाईँ त एउटा छोरी मान्छे, हाम्रो समाजले अघि पनि जोड्नुभयो तपाईँले, अलिकता फरक नजरले हेर्छ एउटा लेडिज मान्छेलाई। परिवारको चाहिँ कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा लागिराख्नु भएको छ?
यस्तो हो, फ्यामिलीले सपोर्ट चाहिँ लाइक अब गर छोरी भनेर त अफकोर्स भन्नु त हुन्न होइन। यो मैले गरेको चाहिँ मेरो फ्यामिलीको इच्छाले भन्दा पनि मैले मेरो इच्छाले गरेको हो। अनि अब उहाँहरूको अन्डरस्ट्यान्डिङ कस्तो छ भन्दा म यही फिल्डमा छु अनि म ट्याटुजहरू नै गर्छु अनि मलाई यो कुरामा इन्ट्रेस्टेड छ, अनि सो त्यो कुराहरूले चाहिँ गर्यो भनेर चाहिँ त्यस्तो लाइक नराम्रो त भन्नुहुन्न, तर अफकोर्स कतै न कतै चित्त दुखाइ त भइ नै हाल्छ नै, एज त्यो एक्सपेक्टेड भन्दा चाहिँ बाहिरको क्षेत्रमा गइदिँदाखेरि होइन। अब फ्यामिलीले गर भनेर त सपोर्ट त गर्नुहुन्न, तर म जस्तो अहिले भइरहेको छु जस एक्सेप्टेबल नै छ अनि एक्सेप्ट गर्नुभएको छ यो कुराहरूमा। अब एज अ त्यो प्रोफेसनल वाइज पनि त्यो भएर पनि अलिकति इजी भयो भनौँ न त्यो कुराहरू चाहिँ एक्सेप्ट गर्नुको लागि।
जस्तो अब तपाईँ पनि एउटा जिम्मेवार छोरा हुनुहुन्छ होला होइन, सम्भवतः। अब एउटा मात्रै छोरा हो कि तपाईँ के हो परिवारमा चाहिँ?
होइन, मेरो दाइ पनि हुनुहुन्छ।
दाइ पनि हुनुहुन्छ।
हजुर।
परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँले शरीरभरि ट्याटु छ तपाईँको, जिब्रो पनि छेट्नु भएको छ होइन, एउटा कलाकार पनि हो, तपाईँको पेसा नै यही हो भनौँ न, परिवारको कतिको सपोर्ट छ?
परिवारको सपोर्ट भन्दा पनि अब उहाँहरूले चाहिँ अब नगर्दै हुन्थ्यो भने जस्तो गर्छन् होइन, हुनुहुन्छ। तर मेन कुरा चाहिँ कस्तो भन्दाखेरि अब अलिकति ब्याक जानु पर्दाखेरि चाहिँ अब म कुनै नसा सेवन गर्दिनँ होइन, म ड्रग्स केही युज गर्दिनँ, मेन कुरा त्यो भयो है। अब मैले यदि ड्रग्सहरू युज गर्ने भए भए, यताउति गरेर हिँड्ने भए भए फ्यामिलीबाट पनि लास्टै टर्चर हुन्थ्यो, बाबुआमाले गर्न पनि दिँदैन थियो त्यो कुराहरू होइन। सुरुमै अब मेन कुरा भनेको चाहिँ म ड्रग्स युजै गर्दिनँ कि केही पनि म खाँदै खाँदिनँ, म नसारहित हो। अनि त्यो कारणले गर्दाखेरि पनि म जेमा खुसी छु त्यहीमा बाबुआमा पनि त्यहीमा खुसी हुनुहुन्छ।
ए, बाबुआमाको पनि पुरा साथ समर्थन छ।
हजुर हजुर, त्यही हो बाबुआमाको कि मैले ड्रग्स युज चाहिँ नगरिदिउँ, कोलो सङ्गतहरू चाहिँ गरेर नहिँडौँ, अरू चाहिँ अब त्यस्तै हो, बाबुआमालाई अब त सहिहाल्छ नि छोरो।
तपाईँले कति राम्रो कुरा गर्नुभयो कि जस्तो अहिले हाम्रो समाजमा त ट्याटु हान्ने, ड्रग्सहरू खाने होइन, त्यस्तो नजरले हेर्छ नि त ट्याटु हान्ने मान्छेलाई। तर तपाईँले एउटा राम्रो सन्देशमूलक कुराकानी गर्नुभयो कि साँच्चीकै सबै ट्याटु हानेका मान्छेहरूले ड्रग्स युज गर्दैनन् है।
त्यो अब मान्छेको कस्तो हुन्छ भन्दा अब कुनै कुनै मान्छेहरूले, कोही कोही मान्छेहरूले गरेर अब जस्तै कोही एउटा चोरको ग्याङ छ, त्यो ग्याङमा सबैजना चोर त हुँदैन नि, त्यहाँ एकजना चोर छ, 10जना मान्छेमा 9जना सधैँ मान्छे छ भने मान्छेहरूले त्यो ग्याङमा हिँडिरहेको मान्छेलाई के भन्छ, यो 10जना चोर हो भन्छ होइन। त्यही भएर मान्छेको त्यो हेर्ने नजर चाहिँ फरक हो होइन। अब हामीले केही पनि खाँदैनौँ होइन, अब नखाए पनि अब हामीलाई अहिले पनि लाइक यो भिडियो हेरेर पनि अब हामीलाई गाली गर्नुहुन्छ क्या, ए यो ट्यापेहरू हो, यो यताउति यताउति, कमेन्ट चाहिँ पढ्न सकिँदैन, त्यो थाहा भएको कुरा हो है। तर म चाहिँ के भन्छु भन्दाखेरि ट्याटु हान्दैमा यो भनेको एउटा आर्ट हो कि, लाइक एउटा हामीले आर्टलाई रिप्रेजेन्ट गरिरहेछौँ कि होइन, यो आर्ट हो भनेर रिप्रेजेन्ट गरिरहेछौँ। अब यसलाई चाहिँ हामीले चाहिँ ए यो चाहिँ ट्यापेहरूले गर्ने चिज हो होइन, ट्यापेहरूले यस्तो गर्छ भनी चाहिँ नसोधिदिनु होला। अहिले यहाँ मात्रै होइन, ट्याटुको मार्केट पनि अहिले फरेनमा पनि धेरै छ के, लाइक मान्छेहरूले त्यो ट्याटु हान्नलाई पनि एपोइन्टमेन्ट लिएर वर्षौँ वर्षौँ कुरेर ट्याटु हानेर हुन्छ कि आर्टिस्टहरूसँग कि, अनि यो एउटा कला हो नि त। अब पहिला पहिला मान्छेहरूले अब अलिअलि ट्याटु हानेको मान्छेहरूले अलिअलि खाइदिन्थे, अब त्यो एक दुईजना तिन चारजनाको हेरेर मान्छेहरू सबैजना चाहिँ त्यही नै हो जस्तो सोचेर चाहिँ अनि त्यही भएर चाहिँ समाजमा चाहिँ यो कुरा छ। अनि अब मलाई अर्को एउटा चाहिँ कुरा के भन्न मन लाग्यो भन्दाखेरि, इफ तपाईँ अब मान्छे हुनुहुन्छ, कसैलाई ओठ बढाउनु मन छ होइन, चाहे कसैलाई अब प्राइभेट पार्ट बढाउनु मन छ भने it's okay होइन, नो प्रब्लम। त्यो बढाउँदा कसैले केही पनि भन्दैन, नर्मल हो होइन,
त्यो पनि मिल्छ सर, बढाउन मिल्छ
मिल्छ। मान्छेहरूले अब वुमेनहरू ट्रान्सजेन्डरहरूले अब ट्रान्सहरू गरिरहेको हुन्छ नि त, अब लाइक ओठ बढाउने, अब प्राइभेट पार्ट काटेर नै अब त्यो फिमेलको प्राइभेट पार्ट इम्प्लान्ट गर्नेहरू, त्यो सर्जरीहरू गर्छन्।
प्लास्टिक सर्जरी।
त्यो गर्दाखेरि चाहिँ केही प्रब्लम पर्दैन कि मान्छेहरूले कसैलाई केही पनि भन्दैन होइन। तर यदि हामीलाई अब कसैलाई यो कान काटेर कुनै डिजाइन प्रब्लम के डिजाइन बनाउनु छ भने चाहिँ मान्छेहरूले के प्रब्लम हुन्छ भने ए यो त पागल हो साले खाते यसरी भन्छ क्या मान्छेहरूले। त्यो अलिकति नर्मल भएन कि होइन। अब अरूले चाहिँ त्यो आफ्नो पुरै सर्जरी गरेर जेन्डरै चेन्ज गर्दा पनि केही फरक परेन। अनि हामीले चाहिँ एउटा केही चिजहरू डिजाइन बनाएर केही मोडिफाई गर्दाखेरि चाहिँ ओए भनेर दुनियाँ गाली गर्ने कि त्यो चाहिँ अलिकति नर्मल भएन कि त्यो कुरामा चाहिँ कि।
जस्तो तपाईँ त अब ट्याटु आर्टिस्ट पनि हुनुहुन्छ, विदेशीहरूलाई पनि ट्याटु खोप्नु भयो होला है तपाईँ?
मैले विदेशीहरूलाई पनि ट्याटु गरेको छु। ट्याटु स्कारफिकेसन जस्तै अब तपाईँको यो छाला काटेर फाल्ने भन्छ कि यो सर्जरी ब्लेड हो। किनभने मेरो काम भनेको यो बाहेक अरू यो बाहेक यो बिना त मेरो कामै हुँदैन कि।
छालै काट्नुपर्छ है त?
यो छालै काटेको हो यो होइन। अनि तपाईँको यो खुट्टातिर पनि छ, यो सब छाला काटेर यो बनाएको हो, यो सब छालै काटेको हो यो होइन।
ओहो।
अब यो छाला काटेर बनाउनु यो चाहिँ एउटा यसलाई चाहिँ स्कारफिकेसन भनिन्छ कि। अनि अब त्यो स्कारफिकेसनहरू पनि गर्न आइरहेको हुन्छन्। अब म लाइक पहिला आजभन्दा 8-9 महिना अगाडि म गोवामा हुँदाखेरि मैले त्यो काम पनि गरेको थिएँ। गोवामा पनि म काम गरेँ हो 2-3 महिना होइन। काम गर्दा गर्दै अनि पछि अनि हजुरआमाको डेथ भएपछि चाहिँ म नेपाल फर्केको हो कि, नत्र म गोवामै थिएँ।
ए सुरुमा चाहिँ उहाँले सिकाउनु भएको तपाईँले?
हजुर,
उहाँले सिकाउनु भएको हो सुरुमा
के कुन चिज गर्नलाई भन्नाले होइन, ट्याटुको सुरुवात भन्दाखेरि पनि अब म सानैदेखि के, म जब 12 वर्षको थिएँ त्यतिखेरै मैले ट्याटुको लाइनमा म छिरिसकेको थिएँ कि।
यो ट्याटुको सुरुवात चाहिँ?
त्यतिखेरै त्यो एउटा इन्ट्रेस्ट हुन्छ नि अब।
ए बच्चैदेखिको तपाईँको सोखिन?
हजुर हजुर, एकदम बच्चैदेखिको यो एउटा सानो यहाँनिर एउटा दाग पनि होला होइन। यो दाग चाहिँ म 12 वर्षको उमेरमा हुँदाखेरि सियोले बनाएको थिएँ कि, स्टार जस्तो बनाएको थिएँ, जस कलर चाहिँ बसेन।
ए
त्यतिखेरदेखिको चाहिँ मैले चाहिँ यो लाइनमा भिजिरहेको थिएँ कि। अनि त्यसपछि अब आउँदै आउँदै बिस्तारै बिस्तारै अब we want more and more and more. अनि त्यसपछि अब बिस्तारै बिस्तारै पियर्सिङ गर्न थालेँ। अब मैले यताउति यताउति चारैतिर पियर्सिङ गरेर नि भ्याएँ। अनि त्यो पियर्सिङ पछि अब के गर्ने त भन्दाखेरि अनि म बिस्तारै बिस्तारै बडी मोडिफिकेसनतिर लागेँ हो कि।